केही राजदूतहरू आयो भने नेपालमा सार्वजनिक बिदा हुन्छ, तर एकीकरण गर्नुभएको बडा महाराज सरकारको निमित्त उहाँले योगदान गर्नुभएको निमित्तले यो सरकारले बिदा गरेको छैन। यो देशमा यही सरकारको कुर्सीमा विदेशका नागरिक दलालहरू बसिरहेको छ यो नेपालमा।
राजा रानी टी-सर्ट लगाएर बस्नुभएका सम्पूर्ण टी-सर्टधारी एटिएफका राष्ट्रवादी साथीहरू।
उहाँले दुई जिब्रे कुरा गरिरहनु भएको छ। कुन कसरी भन्दाखेरि आज माल्यार्पण गर्न जाँदै हुन्छ, नेपाली जनतालाई भ्रम छिर्ने काम गर्नुभएको छ। एउटा राष्ट्रपतिको हैसियतले तपाईँले बडा महाराज सरकारको माल्यार्पण गर्न कुनै अस्तित्व नरहेको, हामी त्यहाँ गएर सर्वसाधारणले जुन किसिमले माला लाउँछ त्यसको अस्तित्व रहन्छ र यो विद्यादेवी भण्डारीले माला लगाएको कुनै पनि अस्तित्व रहँदैन। ज्ञानेन्द्र शाहीले बेडमा बसेर आफ्नो कार्यक्रमको सिर्जना भनौँ न कार्यक्रमको भावी रणनीति बनाउनु भयो, तर कुनै पनि समयमा बडा महाराज सरकार पृथ्वीनारायण शाहको रूपमा भव्य जयन्ती रूपमा
यतिखेर बिरामी हुनुहुन्छ, अस्पतालमा रेस्ट
रेस्ट गर्नुभयो। त्यही रेस्टको बेडमा गएर पत्रकार बोलाएर आफ्नो कार्यक्रमको भावी घोषणा गर्न सक्नुहुन्छ भने तिमी भ्रष्टाचारको कुरा नगर अब, किनकि भ्रष्टाचारको प्रमुख अभियन्ता भनेर बडा महाराज सरकार आफै हो। तपाईँ बेडबाट आफ्नो कार्यक्रमको मिडिया बोलाएर गर्न सक्नुहुन्छ भने एउटा फेसबुकमा लेख्न नसक्ने तपाईँ कहाँसम्मको? यो देशमा हिजो विदेशी दलाल आउँदाखेरि यो देशमा चक्का दिन्छ भने आज बडा महाराज सरकारको निमित्त हामीले यो देशमा एक घन्टा चक्काजाम गर्दाखेरि के बित्छ साथीहरू? कसैले गोली हान्छ भने पहिला नगेन्द्र देउताले खानेछ साथीहरू।
भव्य रूपमा आयोजना गरी भव्यताका साथ सफल बनाउन अगाडि बढिराखेका छौँ। विभिन्न ठाउँहरूबाट र्यालीहरू आइराखेका छन्। देशको सम्पूर्ण ठाउँमा राष्ट्रिय एकता दिवस मनाउँछ। पछाडिका साथीहरू दुईटा गाडीको बिचमा लामबद्ध भइदिनु हुन अनुरोध गर्न चाहन्छु।
नगेन्द्र देउताजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज 298 पृथ्वी जयन्तीको दिनमा राष्ट्रिय एकता दिवसको रूपमा पनि मनाउँदै गर्दाखेरि यतिखेर हामी यहाँ भृकुटी मण्डपमा छौँ। भृकुटी मण्डपबाट सिंहदरबार अगाडि, गेट अगाडि पृथ्वीनारायण शाहको शालिगलाई माल्यार्पण गर्ने जुन कार्यक्रम छ, आजको दिनमा पृथ्वी जयन्तीको दिनमा पृथ्वीनारायण शाहलाई कसरी सम्झिनुहुन्छ यहाँले?
पृथ्वीनारायण शाह भनेको एक त राष्ट्रपिता हुनुहुन्छ। राष्ट्रपितालाई सम्झिँदाखेरि आज उहाँको जन्म जयन्तीको उत्सव मनाउँदाखेरि आज म यो नेपाली धरतीमा जो जोस र जाँगर छ उहाँले दिनुभएको यो हरेक नेपाली माटोमा उहाँको रगत मुछेको कारणले गर्दाखेरि आज यो नेपाल देशमा विभिन्न ठाउँमा विभिन्न जिल्लामा आज यो उत्सव मनाइरहेको अवस्था हो। र पृथ्वीनारायण शाहले आज नेपाल एकीकरण गर्नु नभएको भए उहाँलाई हामीले सम्झिन थिएन होला, तर उहाँले हामी नेपाली भएर एउटा विश्वको सामु चिनाउनु भयो। उहाँले टुक्रा भएको छरेर रहेको एउटा राष्ट्रलाई पनि एकीकरण गरेर उहाँले नेपाललाई एकीकरण एक ढिका बनाएर राष्ट्रवादी शक्ति बनाउनु भयो। त्यस कारणले गर्दाखेरि उहाँलाई म एकदम हार्दिक, उनलाई म एकदम हृदयदेखि नै सम्मान गरेर उहाँलाई आत्मसमर्पण गरेर उहाँको जीवनलाई नै म समर्पण गरेर उहाँको ट्याटु पनि खोपेको हुँ।
आज के के हुन्छ कार्यक्रम?
आज हाम्रो यहाँबाट र्याली, भव्य र्याली हुन्छ, जसरी दिल्ली बजारबाट पनि आउँदै हुनुहुन्छ। यो र्याली गरेर हामी बडा महाराज सरकार पृथ्वीनारायणको शालिग सिंहदरबार अगाडि माल्यार्पण गर्छौँ। त्यसपछि गएर हामी केही बेरमै हामी कोर्ट सभामा गरेर परिणत भएर हामी
तपाईँ लगायत विभिन्न राजनीतिक दल, विभिन्न अभियान सङ्घ सङ्गठनले पनि पृथ्वी जयन्तीको दिनलाई चाहिँ राष्ट्रिय एकता दिवस मानेर सार्वजनिक बिदाको माग गर्दा पनि सरकारले सार्वजनिक बिदा कटौती गरेको छ। यसलाई कसरी लिनुहुन्छ यहाँले?
यसलाई कसरी लिनु भन्दाखेरि पनि मैले सार्वजनिक बिदा घोषणा गर्नुपर्छ। हेर्नुहोस्, यहाँ गान्धी जयन्तीको दिनमा बिदा हुन्छ। यो दिनमा राष्ट्रपति, इन्डियाको राष्ट्रपति, प्रधानमन्त्री, विदेशका केही राजदूतहरू आयो भने नेपालमा सार्वजनिक बिदा हुन्छ। तर एकीकरण गर्नुभएको बडा महाराज सरकारको निमित्त उहाँले योगदान गर्नुभएको निमित्तले यो सरकारले बिदा गरेको छैन। अनि राष्ट्रपति गएर त्यो बडा महाराज सरकारलाई जसरी माल्यार्पण गर्नुहुन्छ भने उहाँलाई हामी निषेध गर्न पनि हो।
आज कार्यक्रम छ नि राष्ट्रपतिले माल्यार्पण गर्ने,
यो अछुतको भावना हो। पृथ्वीनारायण शाह पनि मान्छु भन्ने र पृथ्वीनारायण शाहको जुन दिव्य उपदेशलाई फलो नगर्ने र राष्ट्रिय एकताको पर्वको रूपमा बिदा नदिने, विदेशबाट आएका केही राजनीतिक दलका विदेशका केही प्रधानमन्त्री आयो भने नेपालमा 2 दिन तपाईँको सरकारी बिदा हुन्छ। यही मानसिकता भनेको मैले के सोचिरहेको छ भने यो देश पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो, तर यो देशमा यही सरकारको कुर्सीमा विदेशका नागरिक दलालहरू बसिरहेको छ यो नेपालमा। त्यसरी गरेर आज पृथ्वीनारायण शाहको एकताको दिवसको रूपमा बिदा नदिएको हो र हामी चेतावनी दिन चाहन्छौँ, यदि यो देशमा अब मोदी आउँदाखेरि बिदा गर्नुहुन्छ भने, यदि तपाईँ यो देशमा केही विदेशीका राष्ट्रका प्रति आउनुहुन्छ भने, राष्ट्रपति आउनुहुन्छ भने हामी अब खुल्लेआम सडकमा लिएर हिँड्छौँ र तागत छ भने हामी च्यालेन्ज विरोध गर्छौँ। किनकि बडा महाराज सरकारको जुन जन्म जयन्ती राष्ट्रिय एकता पर्वको रूपमा बिदा दिँदैन भने यो कस्तो देशको सरकार हो?
राष्ट्रपति विद्यादेवी भण्डारीलाई के भन्न चाहनुहुन्छ यतिखेर? उहाँ आज कार्यक्रम पनि रहेको छ।
उहाँले दुई जिब्रे कुरा गरिरहनु भएको छ। गुण कसरी भन्दाखेरि आज माल्यार्पण गरेर जाँदै हुन्छ, नेपाली जनतालाई भ्रम चिर्ने काम गर्नुभएको छ। र रह्यो कुरा भ्रम कसरी सिर्जना गर्नुभएको छ भने तपाईँ मान्नु पृथ्वीनारायण शाहको माल्यार्पण गर्दै जानुभएको छ, यो गलत हो। राष्ट्रिय पर्वको रूपमा पृथ्वीनारायण शाह एक्लैले तरबार बोकेर नहिँडेको भए विद्यादेवी भण्डारी आज कुन विदेशीको दलालमा फसेर नेपाली बडमाला होइन ममता ब्यानर्जीको किताब पढेर उहाँको गोलीको शिकार हुन बाध्य हुनुहुन्थ्यो। तर आज उहाँ त्यही ममता ब्यानर्जीको हालतमा पुगेर आज नेपाललाई विखण्डन गर्नको निमित्त विदेशीको एजेन्डा ल्याएर राष्ट्र पर्वको रूपमा तपाईँले बिदा दिन सक्नु भएन। एउटा राष्ट्रपतिको हैसियतले तपाईँले बडा महाराज सरकारको माल्यार्पण गर्न कुनै अस्तित्व नरहेको, हामी त्यहाँ गएर सर्वसाधारणले जुन किसिमले माला लाउँछ त्यसको अस्तित्व रहन्छ र यो विद्यादेवी भण्डारीले माला लगाएको कुन चाहिँ पनि अस्तित्व रहँदैन।
जाँदा जाँदै जुन किसिमले व्यापक जनसहभागिता देख्न सकिन्छ, यहाँ जनसहभागितालाई कसरी लिनु भएको छ? आगामी दिनमा पनि दबाबमूलक कार्यक्रम तपाईँको रहि नै रहनेछ यो अभियानको भनेर पहिले घोषणा गरिसक्नु भएको छ। जनतालाई के भन्न चाहनुहुन्छ?
हामी जनतालाई एकदम खुसीका साथ उल्लास पर्व यो मनाइरहनु भएको पृथ्वीनारायण शाहलाई उहाँले जुन स्वस्फूर्त रूपमा आइदिनु भएको छ, रहेछौँ हामी एक वीर नेपाली भएर चिनिने प्रयत्न गरेर सारा नेपाली जनताहरू उर्लिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। राजावादीका विभिन्न सङ्घ संस्थानमा रहेर ज्ञानेन्द्र शाहीलाई हाम्रै राजावादीले आज उचालेर नम्बर 1 का एउटा व्यक्तित्व बनाउन सफल हुनुभयो। तर ज्ञानेन्द्र शाहीले बेडमा बसेर आफ्नो कार्यक्रमको सिर्जना भनौँ न कार्यक्रमको भावी रणनीति बनाउनु भयो। तर कुनै पनि समयमा बडा महाराज सरकार पृथ्वीनारायण शाहको रूपमा भव्य जयन्ती रूपमा पर्व मनाउनु पर्छ भनेर नबोलिसक्दा पनि
त यतिखेर बिरामी हुनुहुन्छ, अस्पतालमा रेस्ट गरिरहनु भएको छ।
रेस्ट गर्नुभयो। त्यही रेस्टको बेडमा गएर पत्रकार बोलाएर आफ्नो कार्यक्रमको भावी घोषणा गर्न सक्नुहुन्छ भने बडा महाराज सरकारको शुभचिन्तक हुने हो भने, यदि उहाँ नेपाली सच्चा सपुत हो भने किन उहाँले बडा महाराज सरकारको तिमी राजा मान नमान हामी भन्दै आएका छौँ, तर बडा महाराज सरकार मान्दैनौ भने ज्ञानेन्द्र शाही पनि यो देशको नागरिक होइन भनेर प्रश्न मैले भनिरहेको अभिव्यक्तिमा मैले भनिराख्दाखेरि आज साबित भयो ज्ञानेन्द्र शाहीले बोलेको छैन, त्यत्रो लाइभ भ्रष्टाचारको कुरा गर्छ, तिमी भ्रष्टाचारको कुरा नगर अब, किनकि भ्रष्टाचारको प्रमुख अभियन्ता भनेर बडा महाराज सरकार आफै हो। किनकि उहाँले भनिसक्नु भएको छ दिव्य उपदेशमा घुस लिन दिन राष्ट्रको प्रमुख शत्रु भनेर उहाँले बोलिसक्नु भएको, त्यही एजेन्डा।
बोक्ने र बडा महाराज सरकारलाई नमान्ने ज्ञानेन्द्र शाहीलाई पनि हामी चिन्दैनौँ। र बेडमा बसेर पनि तपाईँले आफ्नो कार्यक्रमको भावी कार्यक्रमको तपाईँले निर्देश गर्नुभयो, तर बडा महाराज सरकारको कुनै तपाईँले वक्तव्य निकाल्नु भएन। उहाँ ज्ञानेन्द्र शाही
यतिखेर उहाँ उपचार गरिरहनु भएको छ, स्वास्थ्य लाभको कामना गरौँ।
स्वास्थ्य लाभको, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना, एक उहाँ निडर व्यक्ति पनि हुन्छ, म उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि दिइरहन चाहन्छु। मैले फेसबुक मार्फत पनि दिइसकेको अवस्था हो, किनकि उहाँ पनि नेपालको नागरिक हो। तर मैले के भन्छु भने तपाईँ गणतन्त्रवादी हुनुहोला, तपाईँ राजावादी हुनुहोला, हामीलाई कुनै फरक भएर होइन। तर यो देशको जसले एकीकरण गर्नुभयो, जसले देशलाई एक दिकता बनाउनु भयो, उहाँलाई सम्मान गर्न तपाईँ चुक्नुभयो। र तपाईँले बेडमा रहँदा रहँदै पनि तपाईँ बेडबाट आफ्नो कार्यक्रमको मिडिया बोलाएर गर्न सक्नुहुन्छ भने एउटा फेसबुकमा लेख्न नसक्ने तपाईँ कहाँसम्मको व्यक्तित्व हो भनेर हामी उहाँलाई यस कारणले गर्दाखेरि ज्ञानेन्द्र शाहीप्रति हाम्रो चित्त दुखाइको कुरा मात्र हो।
हस्, यहाँलाई धन्यवाद।
पछाडि आइदिनु हुनको निमित्त अनुरोध गर्न चाहन्छु। मूल ब्यानर बोक्ने अगाडि जाने साथीहरू र्यालीलाई अझै बिस्तारो गतिमा अगाडि बढाउनको निमित्त अनुरोध गर्न चाहन्छु। हामी 298।
राजा रानी इन्की टी-सर्ट लगाएर बस्नुभएका सम्पूर्ण टी-सर्टधारी एटिएफका राष्ट्रवादी साथीहरू।
राष्ट्र प्रजातन्त्र कायम गरौँ, राष्ट्रका प्रजातन्त्र कायम गरौँ, अखण्ड नेपाल कायम गरौँ। पुस 27 राष्ट्रिय एकता दिवस घोषणा गर।
सङ्घीयता चाहिँदैन, देश बेच्न पाइँदैन।
यो देशमा हिजो विदेशी दलाल आउँदाखेरि यो देशमा छुट्टी दिन्छ भने आज बडा बडा सरकारको निमित्त हामीले यो देशमा एक घन्टा चक्काजाम गर्दाखेरि के बित्छ साथीहरू? गोली हान्न परे पनि हान्नुहोस्, हामी थाप्न तयार छौँ। हामी राष्ट्रवादी साथीहरू। डराउँछ भने त्यो कायर हो, कायरबाट जन्मिन नगेन्द्र देउता जानेको छैन। बडा सरकारको निमित्त ट्याटु खोपेर हिँडेको छु, आज गोली खान पनि तयार छु साथीहरू। डराउनु पर्ने हुँदैन। कसैले गोली हान्छ भने पहिला नगेन्द्र देउताले खानेछ साथीहरू।
यहाँको परिचय।
म शरद मिश्र, पुनरुत्थानवादी शक्ति नेपालको प्रवक्ता।
आजको दिनमा पृथ्वी नारायण शाहलाई कसरी सम्झिनुहुन्छ यहाँले 298औं पृथ्वी जयन्तीको दिन?
मैले विगतदेखि हेरिरहेको छु, नेपालको सन्दर्भमा पहिले पृथ्वी बडा महाराज धीराज पृथ्वी नारायण शाहको महत्त्व झल्केको थियो र सबैले चाहिँ सम्मान गर्थे, कार्यक्रम मनाउँथे, राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा बिदा पनि हुन्थ्यो भने यो जब गणतन्त्र आयो त्यसपछि अब यो त आयातित व्यवस्था हो, आयातित व्यवस्थाले उहाँलाई सम्झिने कुरा भएन। अनि जाति जाति उठाएछ, अब त्यो जातिलाई कोही डाँका भन्ने, कोही थुक्न लाउने। अब जो डाँका भन्ने हो तिनीहरूलाई नागरिकता कसले दियो, कसको कारणले चाहिँ तिनीहरूलाई नागरिकता पाए त? अनि जो
डाँका शेर्पालाई भन्न खोज्नु भएको तपाईँले?
हजुर, अब उहाँहरू भनेको विदेशी बिकाउ हो। ल मलाई देखाइदियोस् न उहाँको पुर्खाको योगदान के छ नेपालको सन्दर्भमा, ल देखाओस् कुनै ठाउँमा
किन सबैको योगदान समान छैन?
के छ, उनीहरूको पुर्खाले के योगदान गरे त? यदि योगदान गरेको रहेछ भने आएर थुक्न आउँथ्यो होला, पृथ्वीनारायण शाहलाई डाँका भन्थ्यो होला? ल त्यो भन्नुहोस् न। हाम्रो पुर्खाहरूको त योगदान छ त। अनि त्यो योगदान भएको कारणले हामीले पृथ्वीनारायण शाहलाई मानिरहेका छौँ।
यो दिनमा चाहिँ सार्वजनिक बिदाको माग गर्दा गर्दै सार्वजनिक बिदा सरकारले दिएको छैन, कटौती गरेको छ, कसरी लिनु?
अब यो त सरकार भनेको त अब यो देशलाई ध्वस्त बनाउने चाहने हो। अहिले एमसिसी आएपछि यदि यिनीहरूलाई सही गर्ने हो भने हाम्रो बच्चाहरू जम्मै वर्ण सङ्कर पैदा हुन्छ। तपाईँले देखिहाल्नु भएको छ। अब यो चाणक्यले पनि के भनेको थियो भन्दाखेरि महिलाहरूलाई वर्ण सङ्कर बच्चा जन्माउनुबाट रोक्नुपर्छ भनेको थियो। उनीहरूको नीति भारतले फलो गर्यो। जे पनि भारतमा चाहिँ अब दिग्गज व्यक्तिहरू उत्पादन भइरहेछ भने अब अहिले नेपालमा के भइरहेछ, नेपाल त दासको रूपमा हिँडिरहेछ। यो नेता भने के हो? यिनीहरूको गुलामी बिना यो के भन्छ परिवर्तन गर्न सकेको छैन। जति पनि परिवर्तन भयो राजा महेन्द्रले बाहेक अरू जति पनि परिवर्तन भएछ यिनीहरूले सबै विदेशीको हितको लागि परिवर्तन गरेछ। यिनीहरूले कालापानी, लिपु लेक र लिम्पियाधुरा कुनै हालतमा ल्याउन सक्दैन भनेर मैले धेरै पटक बोली पनि सकेको छु।